यस सभाका सभाध्यक्ष अथवा यस कार्यक्रमका संयोजकजी हिरण्य दाई, अब हामी त दुवैजना मकवानपुरे पनि पऱ्यौँ। दाई अलिक शिखरतिर बस्ने, म पुछारतिर बस्ने। अनि अब डाक्टर गोविन्द पोखरेलज्यू र यहाँ उपस्थित सज्जनवृन्द, महिला, यहाँ धेरै अनुहारहरू देखिराखेको छु। यहाँहरू नै सामरिक, रणनैतिक, परराष्ट्र र आर्थिक मामलामा आफ्नै उत्तम पुरुषीय धारणा भएका विज्ञहरू पनि धेरै हुनुहुन्छ। यहाँहरू सामु म यो बीआरआईलाई लिएर आफ्ना केही धारणाहरू राख्न गइरहेको छु। पहिले म एउटा गुनासोबाट सुरु गर्न चाहन्छु। नेपालको सामाजिक र राजनैतिक परिस्थिति के भयो भने नेपाल केन्द्रित विषयमा हरेक राष्ट्र र हरेक संस्थाको बारेमा भिन्न भिन्न अवस्थामा र भिन्न भिन्न समयमा व्यक्तिले अलग अलग धारणा व्यक्त गर्न सक्दछ। तर हाम्रो सामाजिक र राजनैतिक वातावरण यस्तो स्थिति भयो कि एकदमै ठाडो धर्सा कोरेर फलानु चाहिँ फलानाको विरोधी, फलानु चाहिँ फलानाको समर्थक, त्योभन्दा पनि अगाडि बढेर चाहिँ सुरु सुरुमा अलिकति धेर मार्क्सिस्ट साथीहरूले चाहिँ शब्दहरू प्रयोग गर्नुहुन्थ्यो, उहाँहरूलाई पनि धेरै गुणा पछाडि पारेर नयाँ साथीहरू निक्लिनु भएको छ त्यस्ता शब्द प्रयोग गर्नका लागि। अब चाहिँ दलाल, एजेन्ट, ब्ला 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 है। त्यसकारण हरेक परिस्थितिमा नेपालको राष्ट्रिय आवश्यकता र हितलाई केन्द्रबिन्दुमा राखेर हरेक राष्ट्रसितको सम्बन्ध र त्योसित भएका चाहिँ मतलब सम्झौता, सन्धि अथवा आदान प्रदान यावत विषयहरूलाई अलग अलग किसिमले विश्लेषण गरिन्छ। त्यसरी ठाडो रेखा राखेर यहाँ चाहिँ मतलब जुन विभाजन गर्ने गरिन्छ र त्यसको एकदमै ठुलो भिक्टिम म पनि भएको हुनाले यो चाहिँ असन्तुष्टि मैले व्यक्त गरिराखेको हो। मैले बीआरआईलाई लिएर आजको दिनमा तिनवटा कोणबाट यहाँहरू समक्ष मेरो धारणा राख्ने कोसिस गर्छु। पहिलो आर्थिक कोण हुन्छ, दोस्रो परराष्ट्र नीति सम्बन्धी, यो चाहिँ बीआरआई भन्दा पनि हाम्रो संयुक्त वक्तव्यलाई लिएर म अलिकति बढी केन्द्रित हुनेछु, र तेस्रो सामरिक र रणनीतिक, यो तिनवटा कोणबाट म आफ्नो धारणा राख्ने कोसिस गर्छु। त्योभन्दा अगाडि एउटा नस्टाल्जिया यहाँहरू समक्ष प्रस्तुत गर्छु। 2008मा मेरो एउटा किताब प्रकाशित छ, सपनाका गाथाहरू भन्ने। त्यो पुस्तकको बारेमा त्यतिखेर युट्युब आएको थिएन, टेलिभिजनमा संवाद भयो, एकजना टिकाराम यात्रीसित, एकजना ठाकुर बेलबासेसित। त्यो युट्युबमा पाउनुहुन्न, खोजी चाहिँ राखेको छु इमेज च्यानलमा, त्यो देऊ न भनेर। चीन र भारत दुइटैलाई रेलबाट कसरी जोड्न सकिन्छ भनेर नक्सै लेखेर चाहिँ एकदम त्यतिखेर मलाई माला पासको बारेमा त्यत्रो जानकारी थिएन, त ग्यात्सोला र थोङ्ला पासबाट कसरी ल्याउन सकिन्छ तातो पानी हुँदै भनेर नक्सै कोरेर एउटा चाहिँ त्यो किताबमा एउटा च्याप्टर छ है, काठमाडौँमा रेल भन्ने। 2008मा सम्भवतः सी जिनपिङ हुनुहुन्थेन होला, हुनुहुन्थेन। त्यस पछाडि एग्रेसिभली चाइनाले रेलको कुराहरू अगाडि बढायो। मलाई पनि चाहिँ त बडो एउटा त्यसले ऊ भन्छ नि आत्मरति चाहिँ खुब भएको छ। अब म मूल विषयतिर लागौँ। यो बडो हाम्रो अहिले जुन बहस चलिरहेको छ, एउटा त स्वागतयोग्य कुरा यो पनि मैले भन्नै पर्छ। हिजो मात्रै बीआरआईका डकुमेन्ट्सहरू नेपाल सरकारले डिक्लासिफाइड गरिदिएको छ, सार्वजनिक गरेको छ। यो स्वागतयोग्य कुरो हो। यस्ता विषयहरूमा पहिले अरू राष्ट्रसितका सम्बन्ध र अरू राष्ट्रसित भएका सम्झौताको बारेमा जे जसरी बहस भयो, कतिमा आग्रह भयो होला, कतिमा तटस्थ भयो होला। अब यसमा पनि त्यस किसिमको नेपालमा चाहिँ तृणमूल तहसम्म पनि बहस हुन सक्दछ र यो राम्रो पक्ष हो। एउटा हामी लिबरल र डेमोक्रेटिक सोसाइटीमा बस्छौँ र यस्ता परिस्थितिहरू र यस्ता चाहिँ मतलब सरकारले जति ट्रान्सपरेन्ट हुन्छ त्यसले चाहिँ परिणाम उति असल ल्याउँछ भन्ने लाग्छ मलाई र त्यसको लागि नेपाल सरकारलाई म धन्यवाद दिन चाहन्छु। अब आर्थिक नीतिमा, हामी आर्थिक नीतिमा चाहिँ कता कता गलत कोणबाट बहस गर्दैछौँ कि भन्ने मलाई लाग्छ। अनुदान ऋण, अनुदान ऋण, अनुदान ऋण भनिरहेका छौँ र के भने सरकार केन्द्रित बहस हामीहरूले गरिरहेका छौँ। यसले 2048 साललाई बेन्चमार्क मानेर नेपाललाई ब्रोडर स्पेक्ट्रममा हेर्नुभयो आर्थिक नीति र विधिमा भन्ने 2048 सालमा एउटा सिद्धान्त स्थापित भयो। ग्रोथ इन्जिन भनेको मुलुकको प्राइभेट सेक्टर हो र सरकारले कर्जा लिने होइन। अनुदान, अब अनुदान भर्खर सरकारको ढिकुटीमा पैसा भयो भने अनुदान पनि किन लिनु पर्यो र? भिक्षा भने आफैमा पनि राम्रो विषय होइन, राम्रो चिज होइन। त्यसकारण कर्जा लिने काम, आर्थिक क्रियाकलाप गर्ने काम निजी क्षेत्रको, सरकारले कम कर्जा लिनुपर्छ, सामाजिक क्षेत्र मात्रै हेर्न पर्छ भन्ने एउटा मान्यता स्थापित भयो र त्यसअनुसार पहिलो उदारीकरणको अध्यायमा नेपाल प्रवेश गर्यो र आजको दिनसम्म पनि सरकारको रिभिन्यूलाई हेर्नुभयो भने, राजस्वलाई हेर्नुभयो भने त्यतिखेर उदारीकरण मार्फत आएका जुन इन्टरप्राइजेसहरू छन्, प्रतिष्ठानहरू छन्, तिनीहरूले नै बढी कन्ट्रिब्युसन गरिरहेका छ। ब्याङ्कहरूले कति कर तिर्छन् त्यतिखेरकै उदारीकरणबाट आएका हुन् यत्रो ब्याङ्कहरू, यो क्षमताका ब्याङ्कहरू। आज मेडिकल कलेजहरूको मात्रै कति कर कलेक्सन भएको छ मेडिकल कलेजबाट मात्रै हेर्नुहोस्, र प्राइभेट मेडिकल कलेजमा मात्रै 200 जनाभन्दा बढी गरिब विद्यार्थीहरूले छात्रवृत्तिमा पढिरहेका छन्। 48 सालभन्दा अगाडि भन्नुहुन्छ भने सेल्फ फाइनेन्स र छात्रवृत्ति, कोलम्बो प्लान भन्थ्यो, रसियाले कल्चरल सिट दिन्थ्यो, भारतले कल्चरल सिट दिन्थ्यो, त्यति गर्दाखेरि मुस्किलले 90 जनाले एमबिबिएस पढ्थ्यो। आज कतिले पढिरहेका छ? यो एभिएसन सेक्टर कस्तो छ? 2035 सालमा 8 आना सुन बराबरको पैसा तिरेर विराटनगरबाट काठमाडौँ आउनु पर्थ्यो, अञ्चलाधीशको सिफारिसमा 15 दिन पछाडिको टिकट पाइन्थ्यो। आज एभिएसन सेक्टर कहाँ पुगेको छ र एभिएसनले कति तपाईँलाई कर कलेक्सन गरेर राज्यलाई दिइरहेको छ? त्यो 48 सालदेखि 48 साललाई बेन्चमार्क मान्दा त्यस पछाडिको नीति चाहिँ यतातिर गएर सरकारले त्यस पछाडि हेर्नु हो भने सरकारी कर्जा घटेर गएको छ र कम्पनीहरूले कर्जा अगाडि बढी लिएर राष्ट्रको आर्थिक क्रियाकलाप अगाडि बढेको छ। 63 साल पछाडिको अब अर्को अर्को अध्यायमा प्रवेश गरौँ। यसलाई म पोलिटिकल्ली भन्ने इकोनोमिक मात्रै, पोलिटिकल्ली त अब चाहिँ मतलब नेपाल मार्क्सिस्ट इन्सर्जेन्सी यति सफलतापूर्वक अवतरण गरेर सह अस्तित्वमा प्रजातान्त्रिक पद्धतिमा अगाडि बढेको संसारकै एउटा मुलुक नेपाल मात्रै हो। पोलिटिकल्ली त अलग स्थिति छ, तर मैले आर्थिक कोणबाट भने। त्यस पछाडि फिलोसफी परिवर्तन भयो। सरकारले सबै भारी बोक्नुपर्छ, सरकारले कर्जा लिनुपर्छ, सरकारले सबै दायित्व लिनुपर्छ, इन्फ्रास्ट्रक्चरदेखि लिएर अब म्यानुफ्याक्चरिङमा पनि सरकार नै क्रियाशील हुनुपर्छ भन्ने भाष्य जबरजस्त रूपमा आयो। र त्यस पछाडि अब हामीहरूको आजको विकासक्रम हुँदै हुँदै आजको दिनमा हेर्नुभयो भने के आयो भने निजी क्षेत्र ब्याङ्कमा कर्जा लिनै जान छोड्यो, ब्याङ्कमा पैसो छ, निजी क्षेत्र कर्जा लिनै जान छोड्यो। ठिक्क उल्टो, सरकार पेन्सनको लागि पनि ट्रेजरी बिल जारी गरिरहेको छ, आन्तरिक कर्जा उठाइरहेको छ। अझ अस्ति मात्रै 12 अरबको ओभरड्राफ्ट लिएर राष्ट्र ब्याङ्कबाट सरकारले पेन्सन हालेको छ। सरकार कर्जा लिन अगाडि बढिरहेको छ, निजी क्षेत्र कर्जा लिएर जाऊ न भन्छ ब्याङ्क, कोही पनि जाँदैन कर्जा लिन। तर यो सिरियस विषय हो र अहिलेको बहस भनेको आर्थिक रूपमा केन्द्रित हुँदाखेरि सरकार जब तपाईँ प्राइभेट सेक्टरले कर्जा लिएर आर्थिक क्रियाकलाप गरेर जिडिपी बढाउँछ भन्ने तपाईँ सोचमा अगाडि बढ्नुभयो भने तपाईँको राजस्व पनि आउँछ, तपाईँले अनुदान पनि माग्नु पर्दैन, राज्यले कर्जा पनि लिनु पर्दैन। हेर्नुहोस्, आज हाइड्रो पावर अथवा जलविद्युत निर्माणका लागि राज्यले देऊ न, पहिले 10 मेगावाट चीन सरकारको अनुदानमा बनाएको होइन हामीहरूले सुनकोशी। आजको दिनमा राज्यले 10-15 मेगावाटको बनाइदेऊ भनेर कुनै सरकारलाई तपाईँले अनुरोध गरेर देख्नु भएको छ? त्रिशुली देवीघाट 14 मेगावाट भारत सरकारले बनाइदियो होइन, आजको दिनमा सरकारले अनुरोध गर्नु परेर देख्नु भएको छ? कर्जा देऊ न, विद्युत बिजुली निर्माण गर्नु पर्यो भनेर सरकारले कर्जा बोक्नु परेको छ। एउटा क्षेत्रको जब यति सुन्दर अनुभव छ, तपाईँले आज इनर्जी एक्सपोर्ट गर्ने परिस्थितिमा पुगिराख्नु भएको छ, जनतालाई यत्रो इनर्जी आपूर्ति भइरहेको छ, लगभग लगभग 98% हाम्रो चाहिँ इलेक्ट्रिफिकेसन भइसक्यो मुलुक। त्यसबाट सिख लिएर तपाईँले अरू infrastructure, power trade, roadways, railways, metro transport सिस्टममा कर्पोरेट सेक्टरलाई अगाडि बढाएको भए सरकारमा कहिले पनि अनुदान र कर्जाको बहसै हुँदैन थियो। हाम्रो सरकारको ट्रेजरी पनि बढ्थ्यो र सरकारले सामाजिक क्षेत्रमा खर्च पनि गर्न सक्थ्यो, किसानहरूलाई सब्सिडी पनि दिन सक्थ्यो। त्यो मोडेलमा हामीहरू जब 63 सालदेखि रेट्रो गियरमा गयौँ इकोनोमिक पोलिसीबाट, त्यसको दुर्भाग्यपूर्ण परिणति स्वरूप आज हामीहरू अनुदान र ऋणको फाल्तु बहसमा हामीहरू उल्झिएका छौँ। समस्या चाहिँ यो हो। र अहिलेसम्म यो भनिरहँदाखेरि अब म त हेर्नुहोस्, डङ्काको चोटमा म कन्जर्भेटिभ र पुँजीवादी हुँ भन्ने मान्छे हो। अब अरूले कसरी लिन्छन् मलाई थाहा छैन। नेपालमा त संविधानको प्रिएम्बलमै संहिताबद्ध भएको शब्दसित राज्यले चाह्यो भने मैले त्यसअनुसारको व्यवहार त गर्नै पर्छ, त्यसलाई अवज्ञा गर्न सक्दिनँ, तर असहमति जनाउने प्रजातान्त्रिक अधिकार त मेरो होला नि। अब दोस्रो एङ्गलमा म सामरिक र रणनीतिक पाटोमा जान्छु। त्योभन्दा पहिले बीआरआईको जुन 10वटा योजनाहरू हामीहरू छन् त्यसको चर्चा गर्न जरुरी हुन्छ। बीआरआईमा अब रेलको बारेमा त मैले उतिखेरै लेखेँ, कुरै भएन। तर रेलको समस्या के छ भने भारतको लिगमा चीनको रेल चढ्दैन, चीनको लिगमा भारतको रेल चढ्दैन। तिब्बतमा आएको चीनको रेल भनेको स्ट्यान्डर्ड गेजको हो। भारतको सबै ब्रोडगेज सिस्टम छ, मेट्रो ट्रान्सपोर्ट सिस्टम बाहेक। उसको जति मेट्रो ट्रान्सपोर्ट सिस्टम छ त्यो चाहिँ स्ट्यान्डर्ड गेजकै छ। बाँकी जुन रेलवे प्रणाली छ त्यो ब्रोडगेजको छ। त्यो अवस्था नेपालको यत्रो भूगोलमा जब छरिएर बसेको जनसङ्ख्या भनेको होइन, आधिकारिक जनसङ्ख्या 3 करोड, अब माइग्रेन्ट वर्कर र बाहिर गएकाहरू चढाउँदाखेरि एक्टिभ जनसङ्ख्या कति छ मलाई लाग्दैन कि 2.25 करोडभन्दा माथि छ एक्टिभ जनसङ्ख्या। त्यो 2.25 करोडको जनसङ्ख्या यो अवस्थामा हरेक प्रोजेक्टको कमर्सियल र यो वित्तीय र आर्थिक लाभ हानिको इन्डिकेटर हेरेर मात्रै प्रोजेक्ट लागू गर्ने कि नगर्ने भनेर हामीहरूले निर्णय गर्नुपर्छ। त्यो लाभ हानिको इन्डिकेटर नआइकन न विरोध गर्न सकिन्छ न चाहिँ समर्थन गर्न सकिन्छ। तर जहाँसम्म अब अहिले सिगासेसम्म आएको छ पूर्वमा चिनिया रेल होइन, त्यहाँदेखि पश्चिमपट्टि पूर्वपट्टि न्यान्ची, त्यो यार्लुङ स्याम्पोको किनार को सहर न्यान्चीसम्म पुगेको छ। मैले यो किन भनेर म सामरिक र रणनीतिक कुरा चर्चा गरिरहेको छु, त्यस कारण यो महत्त्वपूर्ण कुरा छ। दुईटा 140 140 करोडको जनसङ्ख्या दुईतिर छ हाम्रो। त्यो 140 करोडको उत्तरको 140 करोडको जनसङ्ख्याले दक्षिणको 140 करोडको जनसङ्ख्यालाई जोड्नका लागि तिनवटा पोइन्टमा, दुईटा पोइन्टमा आएर बसेको स्थिति देखिन्छ। एउटा सिगासे, सिगासेबाट नथुला महत 300 किलोमिटरको डिस्टेन्स हो।
अब नियान्चीबाट मैले डिस्टेन्स चाहिँ त एक्ज्याक्टली भन्न सकिनँ। अब नियान्चीबाट ठ्याक्कै एउटा सानो पास पार गरेपछि, एउटा पास पार गरेपछि चाहिँ तबाङ आइपुग्छ, तबाङको छेउमा पर्छ। तबाङ भएपछि त तल ब्रह्मपुत्र भ्यालीतिर झर्न सजिलो भइहाल्यो। त्यो हिसाबले दुईटा इन्डियासित नियरेस्ट पोइन्टमा लगेर चाइनाले रेल राखेको अवस्था देखिन्छ अहिले। अब त्यस पछाडि अब चाइनालाई पनि कमर्सियल्ली कतिको भाइबल छ। अब सिगासेबाट सागा पुर्या, सागाबाट पाइकोत्सो लिएर आइज दक्षिण पूर्वमा, पाइकोत्सोबाट 5200 मिटरको माला पास पार गर, माला पासबाट फेरि तल एकदम स्टिप तल झर्नुपर्छ केरुङतिर झर्न झर, अनि त्यस पछाडि हाम्रो त्रिशुलीको किनारे किनार लिएर आउँदाखेरि यसको कस्ट कति, फाइनेन्सियल इन्डिकेटर के हुन्छ हैन, अब यसको चाहिँ मतलब इकोनोमिक इन्डिकेटरहरू के हुन्छ, यसको परिस्थिति के हुन्छ। तर म आफै पनि प्रोजेक्टहरू लिड गरिराखेको हुनाले कम्तीमा प्रोजेक्टको साइन्स र पैसाको साइन्स म जान्दछु, त्यसको बारेमा सूचित छु। 32 वर्ष भयो मैले यस क्षेत्रमा काम गरेको। त्यो हिसाबले जबसम्म 140 करोडको अर्को बजारलाई कनेक्ट गर्ने र काठमाडौँलाई पल्टी स्टेसन, लोड पल्टी भन्छ नि, पल्टी भनेको हैन बुधिया, लोड गुड्सको पल्टी स्टेसन र पेसेन्जरको पनि ट्रान्जिट स्टेसन जबसम्म हामीहरू बनाउँदैनौँ तबसम्म यो चाहिँ एक किसिमको स्वैर कल्पना हुने स्थिति म देख्दछु।
700 किलोमिटर छ, दुईवटा पास।
दोस्रो आयो ट्रान्समिसन लाइन। ट्रान्समिसन लाइनमा जोग्राफी त त्यही हो, चाइनाले सबभन्दा बढी भनेको अहिले सागाको 4700 मिटरको अल्टिच्युडमा 220 केबीको सब स्टेसन बनाएको छ। यो चाहिँ यो गिनिज बुक अफ वर्ल्ड रेकर्डको थियो। त्यति अग्लो अल्टिच्युडमा काहीँ पनि रेकर्ड त छ कि छैन, तर त्यति अग्लो अल्टिच्युडमा त्यो सेगमेन्टको सब स्टेसन काहीँ पनि छैन मेरो जानकारीमा चाहिँ। अब त्यहाँसम्म पुर्याउन पनि हामीहरूले यताको बिजुली 220कै हामीहरूले सर्किट बनाएर लग्यौँ भने मल्टी सर्किट अब डबल सर्किट जति होला त्यहाँदेखि मलाई थाहा छैन सागादेखि चाहिँ लासासम्म कतिवटा सर्किट छ 220को, म त्यसको बारेमा जानकार छैन। तर लासाबाट गोलमोट ट्याङ्गुला हुँदै गोलमोटसम्म पनि र के अरे छिङ्गाईसम्म र पूर्वतिर तपाईँको मेतोक, न्यान्ची मेतोक हुँदै सिचुवानसम्म, आम्दो क्रस गरेर सिचुवानसम्म मल्टी सर्किट 500 केबीको ट्रान्समिसन लाइन छ। संसारमा सबैभन्दा हाई अल्टिच्युडको ट्रान्समिसन लाइन हो र संसारको सबभन्दा महँगो ट्रान्समिसन लाइन हो। पर युनिट कस्टको हिसाबले सबभन्दा महँगो ट्रान्समिसन लाइन बनाएको छ। अब त्यसमा हामीहरूले जोइन गरेर त्यतापट्टि बिजुली बेच्दाखेरि ट्रान्समिसन कस्ट कति पर्छ र हाम्रो यहाँबाट जेनेरेटिङ कस्ट र ट्रान्समिसन कस्ट दुइटैलाई एक ठाउँ राख्दाखेरि अब चाइनामा लगेर त्यो बिजुली बेच्दाखेरि चाहिँ कमर्सियली भाइबल छ कि छैन, यो पनि अर्को अध्ययनको विषय हो। त्यस कारण यी सबै त अध्ययन गरेर यसको वित्तीय र चाहिँ मतलब आर्थिक इन्डिकेटरहरू हेर्न पर्यो। त्यस पछाडि कर्जा र अनुदानको विषय, अब अनुदान त यस्ता हुँदैन।
अब हामी यहाँ छौँ,
अब म यो अनुदान भन्ने चाहिँ अलिअलि फकत फकत कुरो पनि लागिरहेको छ।
अब यहाँ ट्रेन यहाँ चाहिँ यहाँ
बिआरआईलाई एज फार I know अनि प्रोजेक्टको हकमा है, यसको कल्चरल आस्पेक्ट होला बिआरआईको होइन, सोसल आस्पेक्ट होला, त्यो होइन।
माथिपट्टि आउँछ त्रिशुली आइपुग्छ।
तर प्रोजेक्टहरूको आस्पेक्टमा हेर्दाखेरि अहिलेसम्म जो अफ्रिकामा अभ्यास भयो होला, दक्षिण एसियामै अभ्यास भयो होइन, दक्षिण पूर्वी एसियामा अभ्यास भयो, त्यो सबै हेर्दाखेरि म चाहिँ के त्यो सबै हेर्दाखेरि के देख्छु भने चिनिया सरकारको मैत्रीपूर्ण उपस्थितिमा र चाहिँ मतलब प्राविधिक सरसहयोगमा समेत प्रोजेक्ट आइडेन्टिफाई हुन्छ र आइडेन्टिफाई भएको प्रोजेक्टलाई लगानी भनेको चाहिँ चिनको वित्तीय क्षेत्रबाट हुन्छ, ब्याङ्क र वित्तीय संस्थाहरूबाट।
यो होटलमा छ, न्यान्सीमा आइसक्यो।
अब ब्याङ्क र वित्तीय संस्था चाहिँ तपाईँलाई अनुदान दिन बसे आएनन् क्या, they are commercial entity. तपाईँलाई फाइदा हुन्छ लिनुहोस्, हुँदैन यस सरी नमस्कार गर्नुहोस्, यो बहसको विषय नै होइन। र जहाँसम्म जबकि यो कमर्सियल एन्टिटीबाट तपाईँलाई कर्जा आउँछ भन्ने कुरो यसको अरू ठाउँको अभ्यासबाट तपाईँ जानकार हुनुहुन्छ भने यो म छक्क परिरहेको छु, यो अनुदानको बहस किन गरिरहेको हो? अनुदान भने चीन सरकारले अनुदान 9 अरब दिएकै छ, पहिले पनि कति अरब दिन्छु भनेकै छ यार, तयारै छन् चीन सरकार, सरकारले अनुदान दिन सक्छ। तर I hardly believe कि बिआरआई अन्तर्गत अनुदान हुन्छ भनेर। बिआरआईको प्रोजेक्टको कुरा गर्दैछु, कल्चरल एस्पेक्टमा सरकारको आफ्नो नीति होला, त्यहाँ होला। त्यस यो दुईवटा प्रोजेक्ट हो। अब यो अर्को तेस्रो चाहिँ महत्त्वपूर्ण मैले भन्ठानेको, यो चाहिँ नेपालको आस्पेक्टमा अलिअलि हामीहरूमा भावनात्मक बहकाव है अथवा इमोसनल एट्याचमेन्ट प्र्याग्मेटिजम भन्दा ती दुईटाले हामीहरू बढी दुईटा प्रोजेक्टप्रति आह्लादित छौँ।
यो फसली
अब इमोसनल एट्याचमेन्टले अथवा भावनात्मक बहकावले त परियोजना त हुँदैन, यो त एकदम हकिकतमा परिणत हुनुपर्छ। यो निर्जीव आँकडाले निर्धारण गर्ने विषयवस्तु हो, तपाईँको भावनाले निर्धारण गर्दैन प्रोजेक्टहरू। यो कठोर कुरा हो। अब दुईटा जुन रोड कनेक्टिभिटी छ, रोड कनेक्टिभिटीमा अरूमा जान्न, दुईटा म विषयमा जान्छु। यसमा चीन सरकारले पनि हामीहरूलाई ठुलो हेल्प गर्नुपर्छ कि रोड बनाउनमा त हेल्प गर्न सकियो, बाँकी हामीहरूलाई सामरिक र रणनीतिक रूपमा हामी दबावमा नपरौँ भनेर अरू पक्षहरूलाई एस्योर्ड गराउने दायित्व चीन सरकारको पनि हो। र त्यसमा यति आँट गरेर अगाडि बढिसकेपछि नेपाल सरकारले पनि त्यो दायित्व त पुरै गर्नुपर्छ। त्यो हो तिप्ताला ओलाङचुङगोला किमाथाङका खाँदबारी सडक दुईटा र तेस्रो हिल्सा सिमकोट। पानी आयो हुन्थ्यो। अब पहिले म ओलाङचुङ गोला तिप्ताला सडकबाट आउँछु। अब अरुण नदीलाई तिब्बतमा नुम्चु भन्छ।
टिप्ता लगाउँदाखेरि छैन र
नुम्चु भ्यालीलाई क्रस गरेर यो एक दुईवटा पहाड क्रस गर्ने बित्तिकै उतापट्टि तमोरको वाटरसेडमा पुगिन्छ। नुम्चु भ्यालीमा राम्रो डेभलपमेन्ट छ, रोड एक्सेसहरू चाइनाको राम्रो छ। तर हाम्रो ओलाङचुङ गोला कतिवटा घर छन् र त्यसको चाहिँ मतलब हामीहरूको इकोनोमिक एक्टिभिटिजमा कति कन्ट्रिब्युसन हुन्छ एउटा, तर त्यो इकोनोमिक एक्टिभिटिजको ड्यु डेलिजेन्स होला, तर सँगसँगै सामरिक र रणनीतिक इम्प्याक्टको पनि ड्यु डिलिजेन्स हुनुपर्छ भन्ने मेरो धारणा हो। जब चीन र भारतको सम्बन्ध हामीहरूबाट छिपाएर छिपेको छैन र हामीहरूले फेरि त्यो सम्बन्धमा केही भूमिका गर्न सक्ने स्थिति पनि छैन, किन आफ्नो लिमिटेसन त बुझ्नु पर्यो नि। मोदी र सी जिनपिङलाई एक ठाउँ राख्ने स्थिति र हैसियत हाम्रो आजसम्म चाहिँ छैन।
काठमाडौँ बाटो
भयो भने राम्रो कुरा हो, गर्वको कुरा हो।
यहाँ चाहिँ बाटो पिच
त्यो स्थितिमा आज 62देखि भन्नुहोस्, त्यहाँभन्दा अगाडिदेखि त्यसभन्दा पछाडिदेखिको सबै स्थिति होइन,
त्यो यहाँ यति चिनी
पूरकता र टकरावको जुन वातावरण छ हाम्रा दुईटा छिमेकीहरूको, त्यो स्थितिबाट हेर्दाखेरि एकदम एक्सट्रिम तपाईँ चाहिँ मतलब एउटा रिजल्ट हेर्नुहोस्, किन एक्सट्रिम रिजल्टको पनि एक्सपेक्ट गर्नुपर्छ सामरिक र रणनीतिक विषयहरूमा।
त राजनीति भनेको चिनी
तिप्तालाबाट चाइना मिलिटरी कन्भोय हिँड्यो भने इन्डियासितको हाम्रो सम्पूर्ण बोर्डरिङ पोइन्टहरूमा आरामले जान सक्ने परिस्थिति छ। यो के यो म त के अरे भू राजनीति र यो भूसामरिक विषयलाई नै अब लामो समयदेखि पढाइ आएको छु। त्यसकारण जोग्राफी चाहिँ मतलब सामरिक कुरामा एकदमै मिनिङफुल छ। त्यस कारणले मैले एउटा भर्खरै मेरो अलिकति भाइरल पनि भएको छ एउटा भाष्य, मेरो छोटो क्लिप आएको छ। नेपाल चाहिँ भू राजनीतिक र भू सामरिक हिसाबले हेर्दाखेरि चिनको लागि बोनस जोग्राफी हो, भारतको लागि कमजोर कडी हो, भारतको माथि छ। त्यो स्थितिमा अब भारत सबैभन्दा प्रिभेल गर्ने ठाउँ अन्डमान सागर, बङ्गालको खाडीमा। भारतको सबैभन्दा कमजोर कडी भूसामरिक हिसाबले 22 किलोमिटरको कार्टोग्राफिक इस्तुमस, जसलाई हामी सिलिगुडी कोरिडोर अथवा चिकन नेक भन्छौँ। र सिधा तिप्ताला र ओलङचुङ गोला भन्नुहोस् अथवा चाहिँ मतलब किमाथाङका र खाँदबारी जोडिएपछि कोशी पूर्वको चिकन नेकमा सिधा चाइना र इन्डिया जोडिन्छन्। यसमा दुईटा यहाँभन्दा अगाडिका इतिहासबाट धेरैले सिक्नुपर्छ। 71मा अथवा इन्दिरा गान्धी जब चाहिँ मतलब थिइन् 70-71मा, त्यो ठाउँमा म्यासिभ प्रेसर थियो। यता झापातिरबाट पनि चाहिँ नि हाम्रा न चाहिँ मतलब झापाली साथीहरू आन्दोलन गर्दै हुनुहुन्थ्यो, उतापट्टि पनि चारु मुजुमदारहरू आन्दोलन गर्दै हुनुहुन्थ्यो। चारु मुजुमदारका नारा के थिए? किताब पढे भइहाल्छ, मलाई यहाँ बोल्न नलगाउनुहोस्। कहाँ थिए चारु मुजुमदार? कहाँको बासिन्दा? नक्सलबाडीको। नक्सलबाडी कहाँ पर्छ? त्यही कार्टोग्राफिक इस्तुमसमा पर्छ। अनि महाराज वीरेन्द्रको राज्याभिषेकमा आउँदाखेरि के के कुरा भए भन्ने कुरा चोग्यालको त्यतिखेरको सेक्रेटरी वाङदाले डिक्लासिफाइड गरिसकेका छ। यो त सार्वजनिक रूपमा आइसकेका छ। त्यसको परिणाम 71मा नयाँ राष्ट्रको जन्म भयो बङ्गलादेश, 75मा सिक्किमको सोभरेन्टी गुम्यो। यो कनेक्टिभिटीबाट नेपालले दुर्घटना बिहोर्नु पर्दैन भन्ने कुराको प्रत्याभूति हाम्रो मित्र राष्ट्र चीनले पनि दिनुपर्छ। यो सजिलो विषय छैन। हेर्नुहोस्, हामीले जसरी लिइरहेका छौँ संसारमा अहिलेको कन्टेक्स्टमा हेर्नुहोस्, यो ग्लोबल अर्डर कसरी चेन्ज भइरहेको छ र यो पोलिटिकल जोग्राफीको परिवर्तनको प्रसव म्यासिभली मध्यपूर्वदेखि लिएर अन्य क्षेत्रमा पनि एउटा चाहिँ 90मा पोलिटिकल जोग्राफीमा ठुलो परिवर्तनको परिस्थिति निर्माण भयो 90को वरिपरि। अहिले पनि त्यो परिस्थिति जसरी अन्तर्राष्ट्रिय स्तरमा देखा परिरहेको छ, यसको दबाब, सामरिक र रणनैतिक दबाब हामीसित कदाचित नपरोस्। हेर्नुहोस्, यो इमोसनमा त के गर्छ, इमोसनमा आएर मान्छेले आत्महत्या गर्छ कहिलेकाहीँ। सकिन लाग्यो, घन्टी बज्यो, ए ल ठिक छ। इमोसनमा आएर मान्छेले आत्महत्या गर्छ, इमोसनमै आएर मान्छे बलात्कारी हुन्छ। त्यसकारण इमोसन त आवेगमा कुरा होइन, यसलाई बडो गम्भीरतापूर्वक ग्रहण गरौँ भन्ने मेरो भद्र अनुरोध हो। अब अन्तिममा परराष्ट्र नीति। नेपाल त अब संसारमै एउटा युनिक देश हो जसले आफ्नो परराष्ट्र नीतिको आधारभूत सिद्धान्तलाई संविधानमा संहिताबद्ध गर्छ। होइन भने दुनियाँ संविधान भनेको त जतिखेर पनि छेडखानी गरिराख्ने डकुमेन्ट होइन। संसार यो ग्लोबल अर्डर जसरी परिवर्तन हुन्छ, संसार अन्तर्राष्ट्रिय राजनीति जसरी परिवर्तनशील हुन्छ त्यसरी नै परिवर्तन गर्ने हो हामीहरूले, परराष्ट्र नीति पनि परिवर्तनशील हुन्छ। अहिले आएर नेपाल ठुलो एउटा चाहिँ मतलब ठुलो विवादमा आफै नै कारणले विवादमा फस्न गएको छ परराष्ट्र नीतिको एङ्गलबाट। यो चाहिँ म बिआरआई केन्द्रित होइन, जोइन्ट यो संयुक्त वक्तव्य केन्द्रित यो विषय चाहिँ मैले भन्नै पर्छ भन्ने लाग्यो। तपाईँले ताइवानको बारेमा चाहिँ स्ट्यान्ड त्यहाँ राख्नुभयो, त्यो स्ट्यान्ड भाषाका बारेमा म पुनर्विचार गर्न सकौँला, तर ताइवानको बारेमा नेपालले पहिलेदेखि राजाको शासन होस्, काङ्ग्रेसको शासन होस्, कम्युनिस्टको शासन होस्, कम्युनिस्ट पार्टीको शासन होस्, फेरि कम्युनिस्टको शासन र कम्युनिस्ट पार्टीको शासनमा फरक छ है, समान रूपमा एउटै धारणा हो। त्यो धारणाभन्दा बाहिरको मान्छे म पनि होइन। तर तपाईँले त असंलग्न परराष्ट्र नीति भनेर हाल्नु भएको छ संविधानमा। तपाईँको संविधानको चाहिँ गलत हो कि त्यो चाहिँ गलत हो?
विरोधाभास त भयो कि भन्नुहोस् हामी यसमा असंलग्न छौँ, हिम्मत छ? होइन, तपाईँले यो संविधानको क्लज उल्लङ्घन गर्नुपर्छ भने किन राखेको? त्यो मलाई अब मेरो धारणा नै बोल्न बोलायो यहाँ, होइन? मेरो धारणा भन्नुहुन्छ भने संविधान परिवर्तन गरौँ। ताइवानको बारेको हाम्रो स्ट्यान्ड ठिक छ, संविधानको क्लज चाहिँ हामीले आवेगमा आएर त्यतिखेर राख्यौँ, त्यो गलत छ, त्यसलाई परिवर्तन गरौँ। त्यसकारण दुनियाँमा हामीहरूको केस टु केस बेसिसमा राष्ट्र राष्ट्रसितको अलग अलग हाम्रो इङ्गेजमेन्ट छ, अलग अलग राष्ट्रिय स्वार्थ छ, अलग अलग राष्ट्रिय आवश्यकता छ। समदूरी भनेर हामीहरू के 6 लाख नेपालीहरूले काम गर्ने साउदी अरेबिया र इरानलाई समदूरीमा राख्न सक्छौँ? 2-3 लाख नेपालीले यत्रो राम्रो स्यालेरी खाएर नेपाल पठाइरहेका छन् पैसो दक्षिण कोरिया, त्यसलाई र उत्तर कोरियालाई समदूरीमा राख्न सक्छौँ हामी? त्यसकारण हाम्रो संवैधानिक रूपमा हामीहरूले त्रुटि गरेको हुनाले आज यो संयुक्त वक्त रिट राम, रिट बहादुर, रिटलालहरू त धेरै हुनुहुन्छ नेपालमा, उहाँहरूले कुन दिन रिट हाल्नुपर्ने किन अहिलेसम्म परेन भनेर मैले एक्सपेक्ट गरिरहेको छु। अब घन्टी भइसक्यो होइन, त्यस कारण अनुशासन त अब उल्लङ्घन गर्नु राम्रो विषय होइन। तपाईँहरू आफै विज्ञ हुनुहुन्छ, विज्ञेषु किमधिकम भनेर भन्छ संस्कृतमा। मैले आफूलाई यतिमै सीमित राखेँ, जे जति मेरा धारणा राखेँ यहाँहरूलाई चित्त बुझ्न नबुझ्न र स्वतन्त्र रूपले यसलाई ग्रहण गर्न यहाँहरूलाई छुट छ। यति भन्दै यहाँबाट बिदा लिएँ। धन्यवाद।